हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई लास्ट फ्याफुल्ला। म सुमन तामाङ। सबैजनालाई माया छ र सबैजना सन्चै हुनुहुन्छ होला, म यही नै आशा गर्नेछु र म पनि सन्चै छु। अनि आज विदेशमा त्यत्रो वर्ष, 2 वर्षसम्म सँगै बसियो अनि सँगै नेपाल आयो, तर भेटघाट हुन पाएन। तर आज भेट्ने कुरा छ र फाइनली साथीसँग भेट्ने कुरा चाहिँ प्लान भइसकेको छ। अनि गङ्गबुसम्म म इन्ड्राइभ गरेर जान्छु, अनि त्यसपछि ऊ आउँछ, अनि भेटघाट गरौँला, बोलचाल गरौँला, त्यसपछि के हुन्छ। अनि प्लस शारदा दिदीसँग नि भेटघाट गर्ने कुरा छ। अनि शारदा दिदीले नै भन्दै हुनुहुन्छ काम गर्नुपर्छ यताउति, कामको विषयमा पनि कुरा गरौँला। अनि let's see, म देखाउने छु सबैजनालाई। ल है त, म रुमबाट निस्केको अब चाहिँ। यो चोकमा कुराको कुरै गर्यो त यार, कहाँ गएछ मा रविन्द? म गइदिन्छु अब। चोकमा कुरा कुरा गरिरहेछ, कहाँ गएछ? 1 घन्टा भइसक्यो बसेको, न शारदा दिदीले फोन उठाउँछ न रबिनले। हिजोकै बनायो नि। फाइनली फाइनली होइन, फाइनली साथी भेटिएको छ र हामी यता राइटर के छ त? अनि नेपालको हालत कस्तो छ? मोबाइल नचला न, ठ्याक धेरै दिनपछि भेटेको त। अनि अरू खबर खबर घरतिर कस्तो छ? नयाँ नौलो?
छ, आफ्नो के छ?
छ, बिजोग छ। अनि कहिले अब विदेश जाने कि नजाने प्लानमा छ त?
जाने बिस्तारै।
जाने हो? 2-4 वर्ष जाने। ठिक छ, ठिक छ। अरू त यस्तै छ यार। यतातिर कुन चोक रे यसलाई? सामगोही चोक, गङ्गापु चोक। अहिले के हुन्छ, कस्तो हुन्छ? अब शारदा दिदीले भेट्ने भनेको खै भेटेन, तर यसलाई चाहिँ भेट भयो।
कसलाई?
शारदा दिदीलाई। अनि अब के खानु त खाजु? हँ? खाजु के खानु त?
खाना खाएर आयो, के खाने अब?
के खाने भए खाउँ? हँ?
अहिले हेरौँ त।
याङ्गो बुक गरेँ होइन, अनि नयाँ बजारको हानेको थिएँ। फेरि नयाँ बजार यता लोकेसनमा आएर यताउति भयो। र याङ्गोमा चाहिँ कस्तो हुँदो रहेछ भने मलाई पनि थाहा थिएन, आज थाहा भयो। र लोकेसनमा पुगेपछि मात्रै हुँदो रहेछ। ब्रदरले चाहिँ मलाई त्यहाँ लोकेसनमा पुगेर चाहिँ म जानुपर्ने भ्याली गोल्ड स्टोर अगाडि थियो र त्यहाँसम्म यता ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद ब्रदरलाई होइन। अनि यस्तो मान्छेहरू चाहिँ काठमाडौँ भ्यालीमा प्रायः पाउँदैनन् के लागि। ओके, सो फाइनली रुमतिर आइपुगेको छ र त्यही हो, साथीलाई भेट्यो। अनि याङ्गु ब्रदरले पनि धेरै हेल्प गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैजनालाई माया छ र त्यही हो, आउँदो दिनहरू पनि यसरी नै माया गरिदिनु होला, माया देखाइदिनु होला। र त्यही हो, साथीसँग धेरै कुराहरू भयो, दुःख सुखको कुरा भयो, एकछिन धेरै गफ गऱ्यो। अनि साथीसँग भेटेर पनि धेरै खुसी लाग्यो। अनि त्यसपछि आएर उसले मलाई धेरै कुराइदियो होइन, कुर्न पनि निकै कुर्यो म। अब सबैजनालाई माया छ, टेक केयर, बाई बाई। आजको भ्लग चाहिँ यहीँनिर समाप्त हुन्छ होइन।